नमस्ते, आज चाहिँ हामी धेरै दिनपछि म ब्लग बनाइरहेको छु होइन। यहाँ नानी मुख लुकाइरहेको छ। हामी चाहिँ होइन गौशाला जान लागेको गाईहरूलाई खुवाउन। अब म त्यो हिजो सब्जीहरू टिपेको थियौँ अनि बेच्न लगेको थियौँ, अनि आधी बिक्री भयो, आधी चाहिँ बिक्री भएन नि त। अनि त्यही कारणले गर्दाखेरि उब्रेको सब्जीलाई काटकुट पारेर अब गौशाला हाम्रो नजिकै छ क्या। यहाँ यो हाम्रो घर, यो हाम्रो गौशाला। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब गाईहरूलाई खुवाउन हामी चाहिँ गइरहेको हुन्छौँ होइन। भिडियो चाहिँ म त्यति बनाउँदिनँ होइन, तर आज चाहिँ अब त्यत्तिकै अल्छी लाग्यो अनि बनाएको। अब हामी जान लागेको। यहाँ चाहिँ यति मात्रै उब्रेको छ, यति मात्रै खुवाउने होइन। अर्को चाहिँ यहाँ छ, यसले चाहिँ मेरो छोरीलाई लिएर हिँड्दैछ साइकलमा मामासँग। हाई बेटा, हाई। मेरो छोरी चाहिँ आफ्नो साइकलमा जाँदैछ, हामी चाहिँ पैदल यात्रा हिँड्दैछौँ।
सब्सक्राइब नगर्नु कोही।
आज चाहिँ धेरै दिनपछि म ब्लग बनाइरहेको छु, टाइमै भ्याउँदैन होइन, हुँदा त केही काम हुँदैन, त्यही पनि बिजी हुन्छु खै किन। अनि अब आज यसो गइरहेको थियौँ होइन, पानी परेर यसो शीतल पनि भएको छ मौसम, त्यही भएर अब गइरहेको छौँ गौशाला गाईहरूलाई खुवाउनको लागि। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होइन, सोद्धा पनि सोधिनँ अगाडि, म पनि सन्चै छु, बाँचेकै छु, मरेकी छुइनँ होइन। हेर नानीकोमा हालिदिएको डोको होइन त हौ, यो नानीको साइकल हो। मौसम कति चिसो भएको छ गाइस, तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम? हाम्रोतिर चाहिँ दामी छ अहिले मौसम। यिनीहरू चाहिँ आइरहेछन् बिस्तारै, स्लो मोसन, छिटो आऊ छिटो। यो ढोकाबाट लैजा नि, यो ढोकाबाट लैजा। यो चाहिँ गौशालाको मन्दिर। यता ए बोक भुन्टी। गाईहरू चाहिँ त्यहाँ छन्। यो मन्दिर हो, चौरी हो। हाम्रो नानी यहाँ खेल्न आइरहेको छन्, खेल्ने ठाउँ छ। हामी चाहिँ यहाँ दुध लिन आउँछौँ, त्यहाँ बस्छौँ। शीतल छ यहाँ ठाउँ। यहाँ आयो भने चाहिँ मनै आनन्द हुन्छ हाम्रो। हामी यहाँ आइरहेको छौँ दुध लिनको लागि। गाईहरू यहाँ खानको लागि कति गौशाला गाईहरू बिचराहरू घाँसहरू खान पाउँदैन होइन, त्यो भुसहरू खाएर बस्छन्। अनि घाँसहरू केहीहरू दियो भने कति मजाले खान्छन्। एक दिन घाँस काटेर फेरि ल्याउनुपर्छ। आमा यिनीहरू खान आएका। डर पनि लाग्छ। ल यही हो गाइज। अझै एउटा तपाईँहरू पनि गौशालामा आउन सक्नुहुन्छ घाँसहरू खुवाउन, दान दक्षिणाहरू दिनको लागि होइन। यो जत्ताको गौशाला हो। यहाँ दानहरू पुण्य गर्नु मन छ भने यहाँ गाईहरू आएर सेवा गर्न सक्नुहुन्छ, घाँसहरू दिन सक्नुहुन्छ। हुन त यहाँ प्रोग्रामहरू भइरहेको छ गाईहरूको लागि होइन, चन्दाहरू इकट्ठा गर्नको लागि। हाम्रो चाहिँ घर नजिकै भएको कारणले हामी चाहिँ घाँसहरू ल्याइदिइरहेको हुन्छौँ। कति गाईहरू बिरामी नै हुन्छ नि। हिँड हिँड हिँड, अब जाउँ घर जाउँ।
के भयो?
हो नि। मन्दिर छ यहाँ, हामी आइरहेको छौँ होइन आरती गर्नको लागि बेलुका बेलुका सधैँ। अहिले भरे यो मन्दिरमा आरती हुन्छ अनि हामी फेरि आउँछौँ बेलुका। हुन हामी डेली आइरहेको छौँ, तर म ब्लगमा मात्रै देखाएको छैन साथीहरू, तर हामी आइरहेको छौँ। मन शान्त हुन्छ क्या, मलाई केही टेन्सन भयो भने, केही भयो भने, विरक्त लाग्यो भने केही कुराले यहीँ आउँछु, बस्छु, मन शान्त हुन्छ। हस् त साथीहरू, अब म घर जाँदैछु। बाई, फेरि नेक्स्ट ब्लगमा भेटौँला।